दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ हाम्रो कार्यक्रम फिल्मी कुरामा। र आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ सेकेन्ड ह्यान्ड मुभीकी नायिका सानु तामाङ। उहाँहरूलाई स्वागत गरौँ। सानुजी, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म हजुरको आशीर्वादले बाँचिरहेको छु।
अनि अहिले के गर्दै हुनुहुन्छ त हजुर?
अहिले हालसालै मुभीको पर्खाइमा छु।
हजुर।
अनि खासमा बिचबिचमा मैले म्युजिक भिडियोहरू पनि गरिरहेको छु, त्यसैमा बिजी भइरहेको छु। अनि त्यस्तै हो।
हजुर, म्युजिक भिडियो सुरु गरिसक्नु भएको छ कि कुरा मात्रै आएको छ?
हजुर, भइरहेको छ होइन, चाँडै नै आउँछ।
हजुर। ए, अनि यो सेकेन्ड ह्यान्ड भन्ने मुभी जुन छ, यो कस्तो खालको मुभी हो? रोमान्टिक, एक्सन मुभी, कस्तो खालको मुभी हो?
खासमा यो सेकेन्ड ह्यान्ड मुभी भनेको चाहिँ लभ स्टोरी पनि छ, रोमान्टिक पनि छ।
हजुर। हजुर, अनि यसमा चाहिँ हजुरको भूमिका मुख्य भूमिकामा हुनुहुन्छ हजुर?
हजुर, म मुख्य भूमिकामा हो।
ए, अनि हजुरको रोल चाहिँ कस्तो छ, अलिकति भनिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, लिडर हो। खासमा अब सबै मेरो रोल होइन, रोलमा चाहिँ लिडर भनौँ मेनमा छ होइन।
हजुर।
र स्टोरीहरू थाहा पाउनका लागि चाहिँ मुभी नै हेर्नुपर्छ, तर म छोटकरीमा भन्छु होइन। र केटी मान्छेहरूले भोगेको हुन्छ नि त, गाउँबाट सहर छिरेपछि कस्तो चाहिँ अब भनौँ कस्तो कस्तो घटनाहरू आफूले भोगेको हुन्छ, त्यही कथाहरू चाहिँ यस मुभीमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुर। सत्य घटनामा आधारित छ हजुरको यो सेकेन्ड ह्यान्ड भन्ने मुभी।
हजुर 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 हजुर।
सेकेन्ड ह्यान्ड भन्ने मुभीमा यहाँ डाइरेक्टर प्रड्युसर को को हुनुहुन्छ?
डाइरेक्टर अशोक सुनवारजी हुनुहुन्छ अनि प्रड्युसर चाहिँ जयराम भट्टराई।
हजुर, जयराम भट्टजी।
हजुर।
हजुर, अनि उहाँलाई चाहिँ हजुरले पहिलादेखि चिन्नुहुन्थ्यो कि हजुरको त्यो पहिलाको म्युजिक भिडियोजहरू हेरेर उहाँले अप्रोच गर्नुभएको हजुरलाई फिल्मको लागि?
मेरो पहिलाको सिरियलहरू हेर्नुभएको रहेछ उहाँले, अनि मन पराउनु भएर चाहिँ मलाई अफर दिनुभएको।
हजुर, फिल्ममा चाहिँ यो हजुरको फर्स्ट मुभी भन्नुभयो होइन, तर योभन्दा पहिला पनि हजुरले अरू अरू सिरियल्सहरूमा म्युजिक भिडियोजमा काम गरिसक्नु भएको छ?
हजुर हजुर हजुर, म्युजिक भिडियो चाहिँ अब आउने तर्कारमा छ होइन।
ए, भनेपछि हजुरको सबभन्दा पहिलो सिरियल नभए यो फिल्ममा सबभन्दा पहिला केबाट हजुरले डेब्यू गर्नुभएको? सिरियलबाट, म्युजिक भिडियो?
सिरियलबाट हो।
सिरियलबाट नै हो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो हजुरलाई याद छ?
त्यो चाहिँ याद भएन, त्यस्तै 18 साल, 18-19 त्यस्तै होला है।
ए, ओके, सानो उमेरदेखि सुरु गर्न थाल्नुभएको रहेछ होइन।
हजुर।
अनि हजुर चाहिँ अहिले हजुरको गाउँ कता कता बस्नुहुन्छ हजुर?
मेरो जन्मस्थल चाहिँ सोलुखुम्बु जिल्ला हो, अनि बसाइ चाहिँ अहिले यहीँ छ भनौँ न।
हजुर, यहीँ बस्नुहुन्छ।
हजुर।
अनि सोलुखुम्बु गइरहनुहुन्छ, कति वर्ष बस्नुभयो हजुर यहाँ?
मेरो बाल्यकाल त सोलुखुम्बु जिल्ला उतै नै गाउँमै बितेको होइन। अनि पछि अलि ठुलो भइसकेपछि, अलिक बुझ्ने भइसकेपछि चाहिँ यतै काठमाडौँ नै।
ए, अनि परिवारमा हजुरको को को हुनुहुन्छ त?
परिवारमा चाहिँ अहिले मम्मी बुवा चाहिँ हुनुहुन्न, सबैजना हुनुहुन्छ, अरू चाहिँ सबैजना हुनुहुन्छ, दाइ दिदीहरू, बाउजूहरू, दाइहरू।
ए, भनेपछि ए, हजुर सबभन्दा कान्छी हुनुहुन्छ कि घरमा?
हजुर, म सबैभन्दा कान्छी।
भनेपछि माया धेरै नै पाउनु भएको छ घरबाट।
हजुर, अब सबैभन्दा सानोलाई त माया नै दिन्छ नि होइन, माया गरिन्छ।
हजुर, कान्छी छोरी भनेपछि होइन, घरको कान्छी भनेपछि अभियसली धेरै माया, त्यस्तो धेरै भोगाइहरूबाट जानु पर्दैन भनेर भन्छ नि होइन।
हजुर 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 हजुर, त्यो त हो।
भनेपछि अनि हजुरको यो पढाइ चाहिँ कतिसम्मको छ, स्टडी लेभल?
पढाइ चाहिँ अब धेरै चाहिँ छैन है, त्यही एसएलसीसम्म हो।
एसएलसी क्लियर, एकदमै राम्रो हो त्यो।
हजुर।
हजुरले चाहिँ अनि पढाइलाई चाहिँ निरन्तरता किन दिनु भएन, कामको व्यस्तताले हो कि?
खासमा मलाई कामको व्यस्तता पनि हो, अनि एउटा हुन्छ नि के भन्ने अब तपाईँलाई होइन, खासमा मलाई पढाइमा त्यति इन्ट्रेस्ट नभएको पनि होइन। खासमा मलाई इन्ट्रेस्ट भनेको अब यस्तै म्युजिकहरू, एक्टिङहरू गर्न मनपर्ने, त्यही भएको कारणले पनि पढाइलाई चाहिँ निरन्तर दिन सकेन जस्तो लाग्छ।
ए, अनि अब हजुरले चाहिँ अब +2 गर्ने विचारमा हुनुहुन्छ कि अब म यही फिल्डमै नै अब काम गरिराख्छु भन्ने सोच्नु भएको कि सोच्नु भएको छ?
हजुर। अब त्यो पढाइ चाहिँ अब होइन, सबैजना अब पढेर नै मान्छे ठुलो हुन्छ भन्ने पनि छैन होइन, भोगेर उसबाट पनि सिक्ने कुरा हो होइन जस्तो लाग्छ।
हो, एकदमै।
अनि पढाइ चाहिँ अब यति नै होला जस्तो लाग्छ। अब पछि हेरौँ, पढाइ त उमेरले सिक्दैन भन्छ नि त, त्यो पनि हो।
हो, पढेर भन्दा पढेर मान्छेले सिक्छ भन्छ नि, त्यस्तै हो।
अब बिस्तारै हजुर हजुर हजुर, त्यस्तै हो। अनि पढाइमा चाहिँ अब अहिले चाहिँ सोचेको छैन मैले करियर अब यही लाइनमा होइन, मुभी लाइनलाई नै मेरो गर्ने सोचेको छु।
हजुर। अनि यो सेकेन्ड ह्यान्ड मुभी हजुरको फर्स्ट फिल्म, फर्स्ट मुभी होइन, कतिको नर्भस हुनुभएको थियो फर्स्ट टाइम होइन?
हजुर।
अब अशोक सुनुवार जस्तोहरूसँग काम गर्दाखेरि हजुरलाई कस्तो नर्भस फिल भएको थियो कि उहाँ त अलिक स्ट्रिक्ट हुनुहुन्छ भनेर सुनेको छु मैले होइन, कस्तो लाग्यो हजुरलाई काम गर्दाखेरि?
हजुर। फर्स्टमा चाहिँ अब साथीहरू अब खासै चिनेको थिइनँ, अनि अलि नर्भस भएको जस्तो फिलिङ भयो। अनि पहिलो दिनमा अलि नर्भस भयो, दोस्रो दिन हुँदा हुँदै अलि क्लोज हुँदै गयो, नर्भस भएन त्यति। तर पहिला पनि एक्सपिरियन्स थियो होइन, मलाई अब क्यामेरा फेस लिइसकेको थिएँ नि त, अनि त्यही भएर त्यति त नर्भस भएन होला।
भने सजिलो थियो यो मुभी गर्दाखेरि चाहिँ हजुर।
हजुर।
अनि यो मुभीमा चाहिँ हजुरले अब अशोक सुनुवारसँग, जयराम भगतसँग काम गर्नुभयो होइन, एकदम अविस्मरणीय मोमेन्ट, एकदम अनफर्गेटेबल मोमेन्ट हुन्छ नि, कुनै मोमेन्ट थियो त्यस्तो?
नै त्यस्तो थिएन, एकदमै रोमान्टिक नै भएको थियो।
सबै राम्रो लाग्यो हजुरलाई मोमेन्ट्सहरू?
हजुर हजुर। राम्रै। अब त्यो अब पछि मुभी आइसकेपछि नै थाहा हुन्छ अब कस्तो गरेको छ भनेर त आफूलाई थाहा छैन।
अनि एउटा प्रश्न, यो सेकेन्ड ह्यान्ड भन्ने जुन वर्ड छ नि, यो सेकेन्ड ह्यान्डले चाहिँ के बुझाउँछ?
हजुर। सेकेन्ड ह्यान्ड भनेको चाहिँ अब एकचोटि युज भइसकेपछि हुन्छ नि, एकचोटि बिग्रिसकेपछि फेरि बनाएर युज गरेर जस्तो हुन्छ।
फेरि युज गर्ने, एउटा सामानलाई फेरि पनि युज गर्न मिल्ने खालको।
हजुर हजुर, फेरि हजुर हजुर हजुर, त्यस्तो।
भनेपछि यो स्टोरी चाहिँ एउटा लभ मुभी हो होइन, रोमान्टिक मुभी हो, ठिकै छ।
हजुर हजुर
अनि हजुरले चाहिँ अब आफ्नो बाल्यकाल सोलुखुम्बुमा बिताउनु भयो होइन, अनि बाल्यकालमा अब त्यो साथीहरूसँग अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ कि?
हजुर। साथीहरू अब कोही कता हुनुहुन्छ, कोही कता होइन, कसैको बिहे भयो होला, कसैले अब आफ्नो लाइफलाई सेटल गर्नलाई विदेश जानुभयो होला, कोही कता हुनुहुन्छ होइन।
कन्ट्याक्टमा हुनुहुन्न भनेपछि?
कन्ट्याक्टमा कोही हुनुहुन्छ तर सबैजना बिजी बिजी हुन्छ है, अनि त्यति कन्ट्याक्टमा पनि हुँदैन। कहिलेकाहीँ अब एक दुईजना साथीहरू चाहिँ बोलिरहनुहुन्छ हजुर।
भनेपछि हजुर, अब भन्नुभयो साथीहरूले बिहे गर्नुभयो यताउता, यति राम्रै हुनुहुन्छ होइन, चलचित्र पनि खेलिरहनु भएको छ होइन,
हजुर। होइन, राम्री त तपाईँ पनि हुनुहुन्छ।
त्यस्तो होइन। तपाईँले चाहिँ अनि बिहे गर्ने सोच त्यस्तो आएन कहिले मनमा? अब मैले पनि बिहे गर्नुपर्छ, मेरो साथीहरूले नि गरिसके होइन, मैले नि गर्नुपर्छ, घरबाट प्रेसर त्यस्तो केही
नै त्यस्तो त घरबाट पनि भन्नुहुन्न होइन, र मलाई पनि चाहिँ इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन?
हजुर।
त्यसो भए अब राम्रै मान्छेको त बोयफ्रेन्ड्सहरू पनि हुन्छ भन्छ नि केटाहरूले, अब हुन्छ नि त्यस्तो बोयफ्रेन्ड स्पेसिफिक होइन, उही नै मेरो जीवनसाथी हो भने कसैलाई बनाउनु भएको छ कि सोचमा हुनुहुन्छ कि?
हजुर। होइन, अब यस्तो हुन्छ, त्यो आफूमा भर पर्ने कुरा पनि हुन्छ होइन, यो चाहिँ पर्सनल कुरा हो, खासमा दर्शकवृन्दहरूलाई पनि थाहा नदिउँ होइन। यो चाहिँ म तपाईँलाई सेक्रेट कुरा पनि भन्छु है। बोयफ्रेन्ड भनेको केटा साथीहरू होइन, केटाकेटी साथीहरू त अब धेरै नै हुनुहुन्छ, धेरै नै माया गर्नुहुन्छ होइन, सबैजनाले माया नै गर्नुहुन्छ।
हजुर,
म सबैजनासँग खुलेर कुरा गर्छु, फ्रेङ्कली छु होइन, सबैजनासँग मिल्छु होइन, त्यही भएको कारणले सबैजना साथी हुनुहुन्छ।
यति फ्रेङ्क हुनुहुन्छ होइन, अब बोयफ्रेन्ड पक्कै होला भनेर मैले चाहिँ गेस गरेको थिएँ होइन, यो चाहिँ मेरो गेस हो है।
हजुर हजुर। है, अहिले भन्छु ल पछि।
ए हुन्छ। अनि त्यसपछि अनि हजुर अब हामीले सुनिरहेको हुन्छ नि, एक्ट्रेस भइसकेपछि चाहिँ अलिकति एटिट्युड आउँछ अरे क्या मान्छेहरूमा होइन, त्यस्तो भन्छन्।
हजुर।
हजुरलाई चाहिँ आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ एज एन एक्ट्रेस, हजुर कस्तो हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ खासमा के सुन्नुमा होइन, म अहिले भर्खर आएको नयाँ हो होइन, म पनि भर्खर सिक्दैछु काम, बिस्तारै सिक्दै सिक्दै जाने हो। म भोलि अब आजबाट सानो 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 हुँदै थोरै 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 हुँदै अब धेरै कुरा सिक्न पाइन्छ नि त। भए पनि म सधैँ नै कलाकार हो, म कलाकार नै बन्न चाहन्छु, कलाकार नै हुन चाहन्छु।
निकै नै राम्रो कुरा गर्नुभयो हजुरले होइन।
हजुर हजुर।
अनि यो सेकेन्ड ह्यान्ड मुभीमा नि हजुरको गीतहरू चाहिँ कतिवटा गीतहरू रहेको छ यसमा?
यसमा चाहिँ दुईवटा गीत छ होइन, एउटा लभ सङ छ, एउटा स्याड सङ गरी जम्मा दुईवटा गीत हो।
अनि यहाँ अनि दुइटै गीतमा हजुर हुनुहुन्छ?
होइन, मेरो चाहिँ स्याड सङ मात्रै हो।
स्याड सङ छ।
हजुर।
अनि यसमा चाहिँ यो गीतहरूलाई चाहिँ स्वर चाहिँ कसले दिनुभएको छ?
एउटा गीतको चाहिँ थाहा भएन है, लभ सङको चाहिँ। हजुर।
अनि हजुरलाई चाहिँ यो फिल्म बाहेक चाहिँ अरू केही गर्नुहुन्छ हजुर? अहिले जस्तो कि हजुरको फिल्म त सकिसक्यो, रिलिज हुन बाँकी छ होइन, यो ग्यापमा चाहिँ हजुरले अहिलेसम्म के के गर्नुभयो?
हजुर। ग्यापमा चाहिँ म खासमा बिचमा जब पनि गर्थेँ होइन, जबहरू अनि म्युजिक भिडियोहरू त्यस्तै त्यस्तैमा अब बिजी भइ नै रहेको छु म बिचबिचमा।
ए साइड जब पनि गर्नुहुन्छ, यता फिल्मलाई पनि टाइम दिइरहनु भएको छ, एकदम बिजी मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ यता चाहिँ कता बस्नुहुन्छ हजुर?
अहिले चाहिँ म बालुवाटारमा बस्छु, बसाइ चाहिँ बालुवाटार नै हो।
ए बसाइ चाहिँ बालुवाटार हो।
हजुर।
अनि एज अ लेडी होइन, हजुरलाई चाहिँ कति त्यो सपिङ गर्नु चाहिँ कतिको मनपर्छ, कतिको सपहलिक हुनुहुन्छ हजुर?
सपिङ त अब केटी मान्छेहरूलाई अलि इन्ट्रेस्ट नै हुन्छ होइन, मलाई पनि मनपर्छ। मन परेको कुरा चाहिँ म किनिहाल्छु, तर आफ्नो हुन्छ नि व्यक्तिगत हेरेर चाहिँ म। हजुर।
मतलब एकदम धेरै खर्चालु हुनुहुन्छ कि लिमिटेड, मेरो यति बजेट छ, यति बजेटभित्र पुऱ्याउनुपर्छ? अब नर्मल मान्छेहरूले गर्छ नि, सेलिब्रिटीहरूले अब धेरै खर्च गर्छ भनेर हामी सुनिरहेको हुन्छ होइन, त्यस्तो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
हजुर हजुर। त्यो त मेरो बानी कस्तो छ भने नि, मलाई कुन ठाउँमा चाहिँ खर्च गर्नुपर्छ होइन, कुन ठाउँमा गर्नु पर्दैन, म त्यो सोचेर गर्छु। अनि कुनै टाइममा अब त्यस्तै केही पऱ्यो भने चाहिँ म अलि खर्च गर्छु।
गर्नुहुन्छ।
हजुर, पर्ने ठाउँमा चाहिँ गर्छु। हजुर।
अनि हजुरले आफ्नो बाल्यकाल सोलुखुम्बुमा बिताउनु भयो होइन, त्यो सानो बेलामा हजुरले त्यो हुन्छ नि गाउँमा बसेर त्यो घाँस दाउरा यताउता त्यो सबै हजुरले गरिसक्नु भएको छ?
हजुर।
हजुरलाई आउँछ त त्यस्तो कुराहरू?
हजुर हजुर हजुर, सबै आउँछ।
सबै आउँछ भनेपछि एकदम पर्फेक्ट हुनुहुन्छ सबै कुरामा।
हजुर, नआउने त कुरै छैन। हजुर हजुर।
अनि यो खानेकुराहरूमा चाहिँ हजुरलाई मनपर्ने कुरा के?
खानेकुरा चाहिँ अब मलाई हाम्रो गाउँमा पाइने होइन, आलुबाट धेरै परिकारहरू बनाउँछ हाम्रो गाउँमा होइन। सोलुमा अब जाडो छ, जाडोमा ठाउँमा बस्ने मान्छेहरूले त्यस्तै अब स्याक्पा भन्ने हुन्छ एउटा अनि एउटा रिदुक भन्ने आलुबाटै बनाएको हुन्छ। स्याक्पामा चाहिँ गेडागुडी मासुदेखि लिएर हुन्छ नि त्यो सब्जीहरू सबै मिक्स गरेर बनाएको हुन्छ। त्यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ शरीरको लागि पनि। अनि जाडो महिनामा त्यो खायो भने अलि जिउ तात्ने अनि हजुर तागतिलो पनि भनेर गाउँघरमा पहिल्यैदेखि चलिआएको रहेछ।
तागतिलो।
अनि त्यो चाहिँ मलाई पनि एकदम मनपर्छ। अनि त्यो आलुबाट बनाएको रिदुक पनि धेरै मनपर्छ र म कहिलेकाहीँ यहाँ पनि बनाएर खान्छु, घरमा सबैलाई मनपर्छ।
हजुर।
अनि बनाएर दिन्छु पनि अनि आफू पनि खान्छु, एकदम मनपर्छ।
अनि हजुरलाई चाहिँ अब सिङ्गिङतिर चाहिँ कतिको इन्ट्रेस्ट छ? मैले जहाँसम्म सुनेँ हजुरको बारेमा होइन, हजुरलाई म्युजिकतिर पनि इन्ट्रेस्ट छ भनेर मैले सुनेको छु, मैले पढेको छु होइन, हजुरलाई म्युजिकतिर चाहिँ कतिको इन्ट्रेस्ट छ त?
हजुर। हजुर हजुर। म्युजिक त मेरो जिन्दगी नै हो। मैले सोचेको छु होइन, अहिले मैले म्युजिक बिना चाहिँ एकछिन पनि बाँच्न सक्दिनँ जस्तो लाग्छ।
हजुर।
म्युजिक चाहिँ म एकदमै इन्ट्रेस्ट छ होइन, एकदमै सुन्छु। हिन्दी गीतहरू, नेपाली गीतहरू, तामाङ गीतहरू सबै सुन्छु, एकदमै मनपर्छ।
हजुरलाई एक्ट्रेसभन्दा, एक्टिङभन्दा बढी पनि म्युजिकतिर इन्ट्रेस्ट रहेछ।
हजुर एकदमै।
कहिलेकाहीँ लागेन त्यस्तो म सिङ्गर बन्नेवाला इच्छा हजुरलाई आएन? एक्ट्रेस बाहेकमा सिङ्गर बनेको भए पनि हुन्थ्यो वाला त्यस्तो चाहिँ कहिले?
हजुर। हजुर। त्यो चाहिँ अब आउन त आएको थियो होइन, अब गाउने त इच्छा त थियो होइन, तर पनि अब स्वर अलि राम्रो छैन, त्यही भएर होला। अब
एकचोटि सुनिदिउँ न त हजुरको स्वर पनि होइन, कतिको राम्रो छ। पक्कै पनि राम्रै होला नि, यति राम्रै मान्छेको स्वर होइन।
अब होइन, त्यति राम्रो त छैन होइन, तै पनि अलिअलि गाउने प्रयास चाहिँ गर्छु। मैले यो चाहिँ सानै उमेरमा स्वर दिएको थिएँ।
हजुर।
अनि यो गीत चाहिँ म दर्शकहरूलाई पनि सुनाउन चाहन्छु र हजुरलाई पनि।
छ।
सानै उमेरमा स्वर दिएको, म त्यो बेला अलिकति नर्भस पनि भएको थिएँ होइन, फर्स्ट टाइममा स्टुडियोमा छिरेको, अनि म कसरी गीत गाउने होला भनेर सोचेर होइन, एकदमै फर्स्टमा गाउनलाई एकदम गाह्रो पनि भएको थियो कि। यो गीत चाहिँ मलाई डुप्सन तामाङ दादा हुनुहुन्थ्यो, उहाँ दादाले ल बहिनी तिम्रो स्वर एकदम राम्रो छ, एकचोटि ट्राई गरेर हेर भन्नुभएको थियो कि।
हजुर।
अनि लास्ट म अलि नर्भस पनि भएको थिएँ। म त्यो गीत चाहिँ दर्शकहरूलाई र हजुरलाई सुनाउन चाहन्छु। आकाशमा उड्ने बादलु आँखै लजालु, 16 वर्षे जोबन हो कि हेरै हो नासालु, 16 वर्षे जोबन हो कि हेरै हो नासालु। Thank you. हजुर।
एकदमै राम्रो मिठो स्वर रहेछ हजुरको। हजुरले त सिङ्गिङतिर हुन्छ नि ट्राई गरे नि हुने रहेछ त, स्वर त एकदमै राम्रो छ।
हजुर। होइन, अब त्यति राम्रो त छैन होइन, सिङ्गरै चाहिँ होइन, अब बाथरुम सिङ्गर भनौँ।
हजुर। तर होइन, स्वर चाहिँ एकदमै राम्रो छ है, बाथरुम सिङ्गर भए पनि स्वर चाहिँ साह्रै नै राम्रो छ।
हजुर।
अनि हजुरलाई यो हाम्रो कलिउडमा एक्टर एक्ट्रेसेसहरू को चाहिँ बढी मनपर्छ?
हजुर।
उहाँलाई चाहिँ म हुन्छ नि एक्ट्रेसमा उहाँ चाहिँ मलाई मनपर्छ, उहाँलाई चाहिँ म फलो गर्छु भन्ने हुन्छ नि, त्यस्तो चाहिँ कसलाई फलो गर्नुहुन्छ हजुर एक्ट्रेसमा
मलाई हजुर। हजुर। त्यस्तो फलो भन्दा पनि अब हुन्छ नि, मनपर्ने त म सबै मनपर्छ होइन, नेपाली एक्ट्रेसहरू सबैजना राम्रो हुनुहुन्छ होइन, उहाँहरूको मुभीहरू म हेरिरहेको हुन्छु, सबैजना मनपर्छ एकदमै।
मनपर्ने?
अनि सबैभन्दा बढी फेभरेट मनपर्ने भनेको चाहिँ प्रेम गीत मुभी पनि मलाई एकदम मन परेको, अनि प्रेम गीतकै हिरो हिरोइन एकदम प्रदीप खड्का र पूजा शर्मा फेभरेट, अनि अरू पनि सबैजना मनपर्छ, सबैजना राम्रै हुनुहुन्छ।
हजुर। अनि हजुरलाई चाहिँ कहिले होइन प्रदीप खड्कासँग फिल्म गर्ने अफर आयो भने हजुर गर्नुहुन्छ त? एकदम एक्साइटेड हुनुहुन्छ होला होइन त्यो मोमेन्टमा, त्यो आयो भने?
गर्ने त्यो बेला चाहिँ अब भाग्यले साथ दिनुपर्छ जस्तो लाग्छ।
अभियसली दिन्छ, यस्तो ट्यालेन्टेड मान्छे हुनुहुन्छ, स्वर पनि राम्रो छ, एक्टिङ पनि गर्नुभएको छ होइन, अवसर त पाइहाल्नुहुन्छ नि अवश्य पनि।
हजुर हजुर, अब हेरौँ भन्छु रे कि। खासमा अब पहिला त म स्क्रिप्ट हेरेर नै काम गर्छु होइन, त्यसमा त अब
हजुर, भनेपछि अहिलेको म्युजिक भिडियोमा पनि हजुरले काम गर्न थाल्नु भएको छ होइन।
हजुर।
यो हजुरको सेकेन्ड ह्यान्ड भन्ने मुभी जुन छ नि, यो चाहिँ कहिले रिलिज हुन लागेको छ त?
यो मुभी चाहिँ अब चाँडै नै आउनेछ, तिहारपछि लगत्तै हजुर हलमा आउनेछ र दर्शकहरूको माझ आइपुग्छ।
तिहार लगत्तै।
म र
दर्शकवृन्द, सेकेन्ड ह्यान्ड भन्ने मुभी आउँदैछ बजारमा तिहार लगत्तै। यहाँको प्रड्युसर हुनुहुन्छ जयराम भट्ट र डाइरेक्सन गर्नुभएको छ अशोक सुनवारज्यूले। सानुजी, हाम्रो नेपालीमा उखान छ नि, छोरी मान्छेको उमेर नसोध्नु रे, छोरा मान्छेको तलब नसोध्नु रे होइन, त्यही पनि मलाई चाहिँ एकदम जान्न मन लागेको कुरा क्या, हजुर कति वर्ष पुग्नुभयो अहिले?
हजुर हजुर, ठ्याक्कै भन्नुपर्दा यसो गेस गर्नुहोस् त, हजुरले पत्ता लगाउन सक्नुहुन्छ।
हेर्दा त 16 वर्ष जस्तो लाग्छ होइन, के ढाक्नु।
Oh my God, 16 वर्ष त मैले 17 वर्षमा एउटा गीत रेकर्डिङ गरिसकेँ होइन।
भनेपछि अहिले कति वर्षको हुनुभयो त हजुर?
अहिले ठ्याक्कै भयो होला 2मा होइन, एक थप्दा कति हुन्छ त्यति जति भयो होला।
ओहो, यति सानो उमेरमा यति धेरै उपलब्धिहरू पाइसक्नु, फिल्म गरिसक्नु भएको छ, म्युजिक भिडियो गरिसक्नु भएको छ, सिरियल्स गरिसक्नु भएको छ होइन, सानो उमेरमा धेरै उपलब्धिहरू पाइसक्नु भएको छ हजुरले होइन।
हजुर हजुर
अनि अब चाहिँ अगाडि के गर्ने उसमा हुनुहुन्छ त? अब के गर्न लाग्नु भएको छ? कुनै नयाँ फिल्मको अफर आएको छ हजुरलाई? त्यो फिल्म गर्न लाग्नु भएको छ कि?
हजुर, अफरहरू त आएको छ होइन, तर म खासै अहिले टाइम दिन पाइरहेको छैन।
हजुर,
अनि अब त्यो अफर आउने बित्तिकै फेरि मलाई स्क्रिप्ट स्टोरी मन पर्नु पऱ्यो होइन, अनि त्यस्तै हो।
अब के कस्तो लिड एक्ट्रेसकै रोलमा गर्नुहुन्छ कि अबको फिल्मसहरू कस्तोमा, किन चाहिँ हजुरलाई ऊ स्क्रिप्टहरूलाई चाहिँ मन नपरेको हो कि हजुरको रोल चाहिँ मन नपरेको, त्यसमा के हो त्यस्तो?
रोल त ठिकै हो होइन, तर स्टोरीहरू अलि मन खाने, अलि लभ स्टोरी त्यस्तो मनपर्छ मलाई।
भनेपछि अब आउने फिल्मसहरूमा पनि तपाईँले लभ स्टोरी नै दिनुहुन्छ भन्ने छ।
लभ स्टोरी मात्रै होइन, अब कुनै स्टोरी राम्रो लाग्यो भने त म सबै स्टोरीहरूमा गर्न सक्छु।
हजुरलाई चाहिँ एकदम मनपर्ने एक्सन मुभिजहरू हो कि लभ स्टोरिजहरू हो कि कस्तो खालको मुभिजहरू मनपर्छ?
अब एक्सन पनि मनपर्छ, लभ स्टोरी पनि मनपर्छ मलाई दुइटै।
फिल्मसहरू त हेरिराख्नुहुन्छ होइन, नेपाली के कलिउड, बलिउड, हलिउड, टलिउड, कुन चाहिँ फिल्मको मुभिजहरू चाहिँ हजुरलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ?
हजुर हजुर हजुर। इन्ट्रेस्ट भनेको त मलाई पहिला चाहिँ हेर्ने थिएन होइन, अहिले हेरेर चाहिँ साउथ मुभी चाहिँ एकदम मनपर्छ, साउथ इन्डियन।
सब एकदम मनपर्छ।
हजुर हजुर, एकदमै फ्यान, एकदमै।
त्यहाँको एक्सन मनपर्छ कि तिनीहरूको त्यो हुन्छ नि एनर्जी, एकदम एनर्जीले काम गर्छन् सबै क्रुजहरू।
हजुर हजुर, एकदम एनर्जी आउने कि उनीहरूको एक्टिङ हेरेर होइन, सबै एकदम राम्रो लाग्छ त्यही। हजुर हजुर हजुर
भनेपछि साउथ इन्डियन मुभिजहरू धेरै हेर्नुहुन्छ। अहिले त हामी सबैलाई मनपर्ने नै त्यही हो, त्यसमा एक्सन धेरै हुन्छ होइन, एकदमै मनपर्ने।
हजुर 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 हजुर।
भनेपछि अब सानु तामाङको डेब्यु, उहाँले डेब्यु गर्नुभएको मुभी सेकेन्ड ह्यान्ड चाँडै नै आउँदैछ, कृपया हलमा गएर हेरिदिनु होला, तिहार लगत्तै आउँदैछ। अनि हजुरलाई हाम्रो दर्शकवृन्दहरूलाई हजुरको मुभीको बारेमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
खासमा यो सेकेन्ड ह्यान्ड मुभी भनेको चाहिँ हामी सबै नेपालीहरूले एकचोटि हेर्नै पर्ने मुभी छ। एउटा नेपाली चेलीहरूले रियल लाइफमा भोगिरहेको घटनाहरू, रियल लाइफमा होइन जुन भोगिरहेको आधारित स्टोरी छ र खासमा हेर्नै पर्ने मुभी हो।
रियल लाइफ आधारित घटना। हजुर दर्शकवृन्दहरू, सेकेन्ड ह्यान्ड भन्ने मुभी अब तिहार लगत्तै आउँदैछ, कृपया हेरिदिनु होला।
हजुर
सानु तामाङले उहाँ डेब्यु गर्नुभएको छ, एकदमै राम्रो चलचित्र रहेको छ, लभ स्टोरी छ यसमा, एकदम रोमान्टिक मुभी हो, कृपया हलमा गएर हेरिदिनु। सानुजी, हाम्रो दर्शकवृन्दहरूलाई हजुरको सेकेन्ड ह्यान्ड मुभीको बारेमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर, अन्त्यमा म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यो मेरो पहिलो मुभी हो, डेब्यु मुभी। हजुरहरूले हेरिदिनुहोस्, हलसम्म जानुभएर हेरिदिनुहोस् र मलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्। हजुरहरूको माया र साथ पाएँ भने भोलिको दिनहरूमा पनि अझै अगाडि बढ्न सक्छु कि भन्ने मैले आशा लिएकी छु र हजुरहरूले पक्कै पनि माया गरिदिनुहुन्छ होला। यो सेकेन्ड ह्यान्ड मुभी भनेको चाहिँ एकदमै लभ स्टोरी, रोमान्टिक, एकदमै हेर्नै पर्ने मुभी छ र दर्शकबिनहरूले हेरिदिनुहोस् एकचोटि र पक्कै पनि तपाईँहरूलाई पनि मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा गरेकी छु। Thank you.
दर्शकबिन, यो सेकेन्ड ह्यान्ड भन्ने मुभी हाम्रो सानु तामाङजीको डेब्यू मुभी हो। सत्य घटनामा आधारित छ यो लभ स्टोरी। कृपया हेरिदिनु होला हलसम्म गएर। हामी पनि पक्कै पनि हेर्ने नै छौँ। तिहार लगत्तै आउँदैछ सेकेन्ड ह्यान्ड भन्ने मुभी र यसको लागि हजुर र हजुरको होल क्रुलाई म धेरै धेरै बधाई दिन चाहन्छु। पक्कै पनि Hit हुन्छ होला यो मुभी, होइन?
Thank you very much.
Ready? Okay.
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो सानु तामाङ। उहाँसँग हामीले छोटो मिठो कुरा गऱ्यौँ उहाँको मुभी सेकेन्ड ह्यान्डको बारेमा। आजको इन्टरभ्यू हजुरलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानल एसटिभी प्रोडक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म रेणु फेरि पनि हजुर सामु आउने नै छु अर्को इन्टरभ्यू लिएर। त्यतिखेरसम्मको लागि म हजुरसँग बिदा माग्छु। नमस्ते।